लाजका भूतोहरू नखोला, लाजका भूतोहरू नदी पनि बग्न छोड्ला कतै गुनगुनायो भने, गुनगुनायो भने जुनेली रातमा धुनको किन अभाव हुन्थ्यो, कसरी धड्किन्छ तिम्रो मुटु एकपल्ट सुन्न पाए हुन्थ्यो। तिम्रो मृग नयनको गहिराइमा म आफै डुब्न पाए हुन्थ्यो। धन्यवाद। अब आउनु।
दशौं संस्करणमा हामी पुगिसकेका छौँ। अब हामी फेरि पनि अघि भनिसके, अब हामी एउटा भवन निर्माण गर्नेछौँ र धरानका अथवा प्रदेश नम्बर 1 कोशी प्रदेशमै एउटा जो जस्तो हाम्रो नानीहरू छ, म्युजिक र सङ्गीतलाई मन पराउने नानीहरूलाई धरान सङ्गीत प्रतिष्ठानले एउटा सपनाको महल, सङ्गीतको महल बनाउनेछ। त्यहाँ हामी एउटा राष्ट्रको कलाकार हामी जन्माउने हाम्रो प्रतिबद्धता पनि छ र त्यो वचन हाम्रो प्रदेश नम्बर 1 का मन्त्रीज्यूले हामीलाई यसपालि बजेट पनि व्यवस्थापन गरिदिनुहुन्छ भनेर हामीलाई विश्वास दिलाएर गइसक्नु भएको छ।
रोचक र आकर्षक नृत्य र गायन प्रस्तुत गरिरहेका छौँ। विश्व संगीत दिवस धरानको भानुचोकमा यसरी मनाइरहँदा धरानवासी सम्पूर्ण महानुभावले उत्तिकै रोचक ढंगले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भन्ने आभास हामीलाई भएको छ। यतिखेर हामी अर्को एउटा लोकप्रिय गीत प्रस्तुत गर्छौं, लेखकी हे माया। यो बोलको गीत तपाईहरू सबैले सुनेको छ। यो गीत प्रस्तुत गर्न आउँदै हुनुहुन्छ अनिस राई।
सबैलाई लगाउने आँखाको रिमझिमले मनले खलबलाइदिने। मोहनी सबैलाई लगाउने आँखाको रिमझिमले मनले खलबलाइदिने। आँखामा कालो गाजल लाएकी, टिपेर सजेकी, आँखामा कालो गाजल लाएकी, सारा राम्री भएकी, हाँसी हेर्दै सबैलाई लगाउने आँखाको रिमझिमले मनले खलबलाइदिने। सबैलाई लगाउने आँखाको रिमझिमले मनले खलबलाइदिने। माया मोहनी सबैलाई लगाउने।
धरानको उदयमान ताराहरूमध्ये उहाँ पनि एक हुनुहुन्छ। एकदमै खुसी लाग्छ। धरानको साङ्गीतिक भविष्य चाहिँ एकदमै सुरक्षित हातमा रहेको हामीले पक्कै पनि महसुस गर्न सक्छौँ। र यस सँगसँगै म कार्यक्रममा पुनः स्वागत सम्मानको क्रमलाई जोड्न चाहन्छु। धरान उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय धनबहादुर राईज्यूको उपस्थिति रहेको हुँदा कृपया कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधि आदरणीय मिङमा लामाज्यूको उपस्थिति रहेको हुँदा कृपया उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छौँ। र अबको क्रममा भने हामी पुनः कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ र अबको क्रममा भने हामीसँग पुनः साङ्गीतिक प्रस्तुति रहेको छ र आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ राजीव राईज्यू। उहाँको गीतको बोल रहेको छ आइदेऊ आइदेऊ। कृपया जोरदार तालीको साथमा स्वागत गरौँ राजीव राईज्यूलाई।
अझ पनि मेरो खाली छ ढुङ्गा।
हामी धेरै ठूलो संख्यामा गीत सङ्गीत सुन्ने श्रोताहरू, दर्शकहरू भेला हुने क्रम पनि बढेको छ। हामी आफ्ना सबै कामहरू सकेर, घरका वा बजारका कामहरू सकेर हामी आज विश्व सङ्गीत दिवसका दिन केवल सङ्गीत सुन्न, केवल कलाकारप्रतिको प्रेम दर्शाउन, सम्मान व्यक्त गर्न र स्नेह बाँड्न, आपसमा खुसी साटासाट गर्न हामी उपस्थित भइरहेका छौँ। हरेक वर्ष धरान संगीत प्रतिष्ठानले यो जमघट गर्ने गरेको छ। यो 10औं वर्षदेखि यो अभियानका रूपमा धरानमा सगौरव प्रस्तुत भइरहेको छ। यसबाट राष्ट्रलाई एउटा म्यासेज गइरहेको छ कि हामी धराने, हामी कोशी प्रदेशको पनि धराने कति धेरै सङ्गीतप्रति लगाव राख्छौँ, प्रेम राख्छौँ, गीत सङ्गीतप्रति हामी कति चासो देखाउँछौँ भन्ने कुराको अभियानको रूपमा हामीले यो दिनलाई मानेका छौँ। अब हामी अर्को एउटा सुन्दर गीत प्रस्तुत गर्छौँ। तपाईँहरूले धेरै सुनेको, रेडियोमा धेरै बजेको, टेलिभिजनमा धेरै बजेको एउटा गीत छ। तपाईँ हामीले धेरै पटक गुनगुनाएको एउटा गीत छ कि लौ है माया सुटुक्कै आउनु है। यो गीत गाउन आउँदै हुनुहुन्छ करुणा विश्वकर्मा। करुणाजीका लागि पनि र यो गीतका लागि पनि तपाईँको जोरदार तालीको अपेक्षा गर्छु म।
हाम्रो अडियन्सहरू चाहिँ एकदमै बढ्ने क्रममा हुनुहुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ, किनकि पक्कै पनि हजुरहरूको उपस्थितिको कारणले गर्दाखेरि नै हाम्रो कार्यक्रम चाहिँ सफल भएको हामीले पक्कै पनि महसुस गर्नेछौँ। र यस सँगसँगै अब पनि हामीसँग एकदमै स्पेसल पर्फर्मेन्स रहेको छ। पक्कै पनि हामी माझ अबको समयमा भने एकदमै स्पेसल पर्फर्मेन्स रहेको छ। एकदमै सानो भाइ हुनुहुन्छ अनि उहाँले चाहिँ हामी माझ पियानो मार्फत चाहिँ गीत प्रस्तुत गर्दै हुनुहुन्छ भने आजको यस कार्यक्रमका सम्मानित व्यक्तित्व मिलन सिंह खातीज्यूको पर्फर्मेन्स पनि अबको केही समय पश्चात हजुरहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। त्यस सँगसँगै धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज राईज्यू पनि यस कार्यक्रममा उपस्थिति जनाउने क्रममा हुनुहुन्छ। उहाँले पनि आफ्नो प्रस्तुति चाहिँ यहाँ राख्नुहुने हजुरहरूलाई जानकारी गराउँदै अबको क्रममा भने यस मञ्चमा पियानो पर्फर्मेन्सको लागि म निम्त्याउन चाहन्छु आरम्भ दुलाललाई। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
वास्तवमा आरम्भ दुलाल भोलिको एउटा होनहार पियानो वादक वा वाद्यवादक हामी जसरी लियौँ कि यो पुस्ताौँ पुस्तासम्म चलिरहने यो कर्म, यो नयाँ जोस बोकेर, नयाँ जाँगर बोकेर भाइले यो क्षेत्रमा प्रवेश गर्नुभएको छ। म भाइको उज्जवल भविष्यको कामना गर्छु। अब हामी फेरि अर्को एउटा सुमधुर गीत सुन्छौँ, मेरो आँखामा भर्दिन। यो गीतका असली गायक दीप श्रेष्ठ हुनुहुन्छ। यो शिवशङ्कर थापाको रचना हो, तर यतिखेर हामी सुन्दैछौँ युवा गायक निर्दोष रोक्काको आवाजमा। निर्दोष रोक्काज्यूलाई जोरदार तालीले हामी स्वागत गर्छौँ। मेरो आँखामा भर्दिन।
बोलको गीत उहाँले भर्खरै मात्रै हामी समक्ष प्रस्तुत गरेर गइसक्नु भएको छ। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला सबैजनाले। हार्दिक धन्यवाद तपाईहरूलाई पनि। र अबको क्रममा भने हामी पुनः सांगीतिक जुन यात्रा रहेको छ यसलाई हामी निरन्तरता दिन चाहन्छौँ। हामी अहिलेको समयमा विश्व संगीत दिवस 2025 एकदमै सभ्य अनि भव्य ढङ्गले धरान उपमहानगरपालिकामा मनाइरहेका छौँ, सेलिब्रेट गरिरहेका छौँ र यही कुरालाई निरन्तरता दिँदै अबको क्रममा भने यस मञ्चमा हिन्दी गानाको गायिका हुनुहुन्छ उहाँ, जसलाई चाहिँ हामी मेलोडी क्विन भनेर पनि चिन्ने गर्छौँ। उहाँको स्वरमा गाइएको यो गीत रहेको छ एउटा मान्छे मनपर्छ। यो पक्कै पनि हामी नेपालीहरूको लागि एकदमै गौरवको विषय रहेको छ। उहाँ चाहिँ भारतीय गायिका, एकदमै दिग्गज व्यक्तित्व हुनुहुन्छ। उहाँलाई नेपाल, इन्डियामा मात्र नभएर पुरै विश्वमा नै एकदमै एकदमै सम्मान व्यक्त गरिन्छ उहाँको स्वर, उहाँको सङ्गीतको कारणले गर्दाखेरि। र अबको क्रममा भने यही स्वरलाई चाहिँ हामी समक्ष आफ्नो स्वरमा गीत प्रस्तुत गर्नका निमित्त यस मञ्चमा आउँदै हुनुहुन्छ मोनिका कटेलज्यू। कृपया जोरदार तालीको साथमा यस मञ्चमा स्वागत गरौँ।
र सम्पूर्णलाई ह्याप्पी वर्ल्ड म्युजिक डे भन्न चाहे र ढिला नगरिकन मेरो गीत सुरु गर्न चाहन्छु।
अर्को पनि एउटा जानकारी गराउँछु कि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई, यानि कि हर्क साम्पाङ, जो आफैमा गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, उहाँ पनि कार्यक्रममा आउँदै हुनुहुन्छ। अति व्यस्त समय निकालेर हाम्रा प्रमुख संरक्षक पनि हुनुहुन्छ नगर प्रमुखका हिसाबले, र उहाँका पनि केही सृजनाहरू हामी सुन्नेछौँ। यतिखेर म सगौरव अर्का प्रतिभा प्रस्तुत गर्दैछु कि धरान भन्ने बित्तिकै हामी जसरी धरान संगीत प्रतिष्ठान सम्झिन्छौँ, त्यसै गरी धरान संगीत प्रतिष्ठान भन्ने बित्तिकै हामी सम्झिन्छौँ गायक कृष्णराजा श्रेष्ठ। यतिखेर हामी फरक भाषाको गीत सुन्नेछौँ, कृष्णराजा श्रेष्ठको हिन्दुस्तान गीत सुन्नेछौँ कि हिन्दी गीत उहाँले गाउँदा जति आनन्द आउँछ त्यो आनन्द तपाईँहरूले पनि प्राप्त गर्नुहुनेछ। अब गुलाबी आँखे यो बोलको गीतका लागि म बोलाउँछु कृष्णराजा श्रेष्ठ।
फुलहरूका प्रस्तुता हुनुहुन्छ उहाँ। र आज मैले एउटा अघिदेखि नै एउटा कुरा भुलिरहेको थिएँ, फेरि पनि दाइले भन्नुहुन्छ, हाम्रो यस कार्यक्रमलाई सफल बनाउनुका लागि लक्ष्मी सनराइज ब्याङ्कले पनि हामीलाई स्पोन्सर गर्नुभएको थियो, आर्थिक सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि हामी सम्पूर्ण ब्याङ्क परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले सुरुदेखि अहिलेसम्म नै हजुरहरूले केही फरक पाउनुभयो होला। केही फरक भन्नाले खालि नेपाली गीत मात्रै बजिरहेको थियो, गाइरहेको थियो, र म त्यसलाई अलिकति फरक तरिकाले हजुरहरू समक्ष एउटा हिन्दी गीतलाई मैले चाहिँ कोसिस गर्न चाहेँ। हजुरले सुनिराख्नु भएको नै गीत रहेको छ यो।
हाम्रो आदरणीय दाई कृष्ण राजा श्रेष्ठज्यूको स्वरमा हजुरहरूले इन्जोय गर्नुभयो कि भएन? अब चाहिँ अलिअलि साँझ परिसक्यो है, अनि गीतहरू पनि एकदमै इन्ट्रेस्टिङ रहेको छ। हजुरहरूले चाहिँ डान्स पनि गर्न सक्नुहुन्छ है।
Alright, on that note, कार्यक्रममा हामी पुनः स्वागत सम्मानको क्रमलाई जोड्न चाहन्छौँ। हामीमा गीतकार, एकदमै एकदमै चर्चित गीतकार हुनुहुन्छ। यसै गरी समाजसेवी तथा भर्खरै मात्रै धरान उपमहानगरपालिकाको शिक्षा समिति सदस्यको रूपमा चाहिँ उहाँ मनोनित पनि हुनुभएको छ। आदरणीय दिदी मिना सिंहज्यूलाई कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। यस सँगसँगै हामीलाई यो कार्यक्रम हजुर समक्ष ल्याउनका निमित्त चाहिँ धेरैभन्दा धेरै व्यक्तित्वहरूले साथ अनि सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई म फेरि पनि क्रमबद्ध रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कालो रातको दिनको पीडाले दिन र हप्ता महिना वर्षौँ
अब एकछिन चाहिँ नाच्नुपर्छ ल। हजुरहरूको नाच नै देखिनौँ हामीले साँच्ची भन्नुपर्दाखेरि। अब त्यस्तो साह्रै नाच्ने गीत त छैन, तर नाच्न मिल्छ। आशा भोसलेज्यूले गाउनुभएको गीत मायालु फिल्मबाट रहेको छ र मलाई कोरस पार्टमा साथ दिनुहुने बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो प्रतिष्ठानका आदरणीय म्युजिसियन दाईहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। यति मिठो सङ्गीतमय साँझ बनाइदिनु भएको छ कि सबैजनालाई कति रमाइलो भएको छ है। र विश्व सङ्गीत दिवसको सबैजनालाई शुभकामना छ है त म मेलिनाको तर्फबाट। Thank you.
होला। उहाँको सुन्दरता जस्तै सुन्दर उहाँको गीत पनि हामी सबैजनाले एकदमै एकदमै इन्जोय गर्यौँ। पक्कै पनि अहिलेको समयमा हामी विश्व सङ्गीत दिवस 2025 सेलिब्रेट गरिरहेका छौँ, मनाइरहेका छौँ। हामी सबैजनालाई थाहा छ, धरान भन्ने बित्तिकै एकदमै एकदमै सङ्गीतको लागि चाहिँ उदाउँदै गरेको ठाउँ, उदाउँदै गरेका ताराहरूको लागि चाहिँ एउटा ठाउँ रहेको छ। हामीले धरानको तर्फबाट नेपाललाई विभिन्न अनि एकदमै चिरपरिचित गायक गायिकाहरू प्रदान गरेका छौँ। हामी सम्पूर्ण धरानीहरूको लागि एकदमै एकदमै गौरवको विषय रहेको छ र यो सबै हुन सफल कसरी भयो त भन्दाखेरि चाहिँ पक्कै पनि सङ्गीत प्रेमी सम्पूर्ण धरानीहरूको कारणले गर्दाखेरि। त्यसैले सम्पूर्ण धरानीहरूको लागि एकपटक जोरदार ताली बजाइदिनु होला। विश्व सङ्गीत दिवस मनाउँदै गर्दाखेरि हजुरहरूको उपस्थितिले हामी सबैजनालाई एकदमै एकदमै धेरै हौसला प्रदान गरेको छ। हामीले यस्ता कार्यक्रमहरू आयोजना गर्दै गर्दै आउँदाखेरि चाहिँ सबैभन्दा धेरै मोटिभेसन चाहिँ तपाईँहरूको उपस्थितिले नै दिने गरेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण आयोजकको तर्फबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you very much. र यस सँगसँगै अब पनि हामी फेरि पनि आजको साङ्गीतिक प्रस्तुतिलाई नै निरन्तरता दिन चाहन्छौँ। हामीसँग अर्को एउटा गीत रहेको छ, एकदमै फेमस गीत रहेको छ, हामीले सुन्दै सुन्दै आइरहेका छौँ र विशेष गरी चाडपर्वको समयमा चाहिँ यो गीत सुनेपछि मात्र चाडपर्व आएको जस्तो पनि हामीलाई लाग्छ। चलचित्र देउताबाट चाहिँ यो गीत रहेको छ, के भन्ने हाम्रो समय। र यस गीतलाई प्रस्तुत गर्न यस मञ्चमा म निम्त्याउन चाहन्छु गगन आले मगरज्यूलाई। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
एकछिन बसौँ न हो, मेरो पालो बल्ल आउँदैछ। कति मान्छे हुनुहुन्छ एकचोटि म जान्छु है त। Hello Dharan, hello Dharan, hello Dharan. नमस्ते सम्पूर्णमा, म गगन आले। म चाहिँ धरान सङ्गीत प्रज्ञा प्रतिष्ठानकै विद्यार्थी हो अनि मैले क्लास 12 सम्म नै धरानमै अध्ययन गरेँ। सो मेरो कलेज र मेरो स्कुललाई पनि म सम्झन चाहन्छु। र अब चाहिँ ढिला नगरी एउटा नाच्ने खालके गीत छ, सबैजना रमाइलो गर्नुपर्छ। ल ल है, रेडी? त्योभन्दा पहिला म अहिलेसम्म हाम्रो गीतहरूमा बजाएर साथ दिनुहुने अल म्युजिसियन्सलाई put your hands together for our all musicians. Okay, ल सुरु गरौँ अब नाच्ने है त। हाम्रो समय दसमोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो, ए हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। दसमोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो, ए हाम्रो नानी बोकेको कम्मरमा भुलेको छैन मिठो पानी अझै उमेरमा, धाराको पानी कान्छी नानी बोकेको कम्मरमा भुलेको छैन मिठो पानी अझै उमेरमा। आहा, साह्रै मिठो कुरा सुन्दै हो छैन? अहिले त थरी थरीको चिसो, थरी थरीको गोला, कता गयो धारा कता पो गयो खोला। यो बोतलको पानी न त पुरै आधै भिज्ने, न पुरै भिज्ने, कठैभरि।
चोकसम्म ल्याइ पुर्याएको छ। हामी आफ्नै रस्ती बस्तीका गीतहरू सुन्न उपस्थित भएका छौँ, आफ्नै सङ्गीत सुन्न उपस्थित भएका छौँ। यो माटोले जन्माएका एक सर्जकलाई आज हामीले सम्मान गरेका छौँ। तिनै सम्मानित स्रष्टा आज हामी प्रस्तुत गर्छौँ। वास्तवमा विश्व सङ्गीत दिवसका अवसरमा धरान संगीत प्रतिष्ठानले जुन सुकोमल काम गरेको छ, जुन ऐतिहासिक काम गरेको छ, यसलाई जति आभार व्यक्त गरे पनि त्यो कम रहन्छ। नवीनाजी, अब हामी वरिष्ठ गायक श्री मिलन सिंह खातीज्यूलाई एकैपटक हामी स्टेजमा निमन्त्रणा गर्छौँ। वरिष्ठ गायक श्री सिंह खाती मिलन दाईलाई अभिवादन सहित हार्दिक ढोग नमन गर्दै स्टेजमा प्रस्तुत गर्छु।
मिलन सिंह खाती, कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला सबैजनाले।
नमस्कार। आज यसरी धरानमा आफूलाई प्रस्तुत गर्नु पाउँदा साँच्चै नै खुसी लागेको छ। धरान संगीत प्रतिष्ठानलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका अध्यक्ष रमेश राईज्यू, उपाध्यक्ष हेम सुब्बाज्यू, उपाध्यक्ष दीपक दर्नाज्यू, सचिव कृष्णराज श्रेष्ठज्यू, सहसचिव विनायक राई, अरू पनि लगायत समस्त जति पनि यस संस्थामा आबद्ध हुनुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद दिँदै म मिलन सिंह र आज जति पनि उपस्थित हुनुभएको छ दर्शकहरू उहाँलाई पनि हृदयबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म मिलन सिंहको सबैलाई नमस्कार। यहाँ यति खुसी कुरो मलाई लागेको छ यस संस्थामा। अहिले मेरी मायालु भनेको भने मिलन के अरे हाम्रो मनिला उहाँले गाएर जानुभयो मेरी मायालु भनेर जुन गाए, मायालु फिल्मको हामीले सँगै रेकर्डिङ गरेर आशा भोसले हामीले बम्बईमा वेस्टर्न आउटडोरमा। धरानमा आउँदा मलाई यति खुसी लाग्छ किनभने धरान मेरो परिवार हो, यही ठाउँमा हुर्केको, बढेको, पढेको। त्यसपछि सङ्गीतको निम्ति मैले 2026 सालमा नाइटिङ्गेल अफ धरानको उपाधि मैले पाएको र यसकारण म ती सर्जक जति पनि हाम्रो अग्रज छ उहाँलाई मैले धन्यवाद नदिई मलाई लाग्छ यो हाम्रो कार्यक्रम सफल नहोला। त्यसमा नाम लिनु पर्दा प्रोफेसर इन्द्र श्रेष्ठज्यू, चन्द्रशेखर श्रेष्ठज्यू, केदार शाक्यज्यू सबै आज हुनुहुन्न हाम्रो माझ। उहाँले एउटा फ्रेन्च क्लब थियो धरानमा, नेपाल र इन्डियाको संयुक्त उसमा फ्रेन्च क्लब भन्ने थियो। त्यस उहाँको आयोजनमा एउटा साङ्गीतिक कार्यक्रम राखिएको थियो, त्यसमा टाइटल थियो नाइटिङ्गेल अफ धरान, त्यसमा प्रथम भएर हो। त्यसपछि मैले यसरी गाएपछि मेरो बुबा, मलाई आज यो स्थानमा ल्याउने मेरो बुबा, मेरो मा, आमा, मेरो गुरु गोपाल श्रेष्ठज्यू। मैले 6 वर्ष कोलकातामा पढिसकेँ, 6 वर्ष कोलकातामा सङ्गीतको अध्ययन गरेँ। आज म सबै उहाँहरूको then हो। र मेरो जीवन यात्रामा मलाई सहयोग गर्ने सङ्गीतमा मेरो श्रीमती लक्ष्मी सिंह, उसको पनि ठुलो हात छ।
प्रत्येक गीतमा मैले कम्पोज गर्दा के गर्दा प्रोत्साहन त पाउनु पर्यो नि, त्यसमा श्रीमतीको ठुलो हात छ। त आउनुहोस्, फेरि साह्रै गन्थन गऱ्यो भन्नु होला। धरान मैले जे पाएँ, आज मैले फिल्ममा गाएँ, सङ्गीत सिक्नु गएँ, यहाँबाट मैले पहिला भिडियो फिल्मको चलन थियो सिक्किमको, त्यसमा पनि मैले धरानबाट मलाई बोलाए। कतिले मलाई प्रश्न गर्छ, तपाईँ धरान बसेर बम्बईमा कसरी गाउनु पाउनु? बम्बईमा जुन मैले गीत गाएँ रञ्जित गजमेरको सङ्गीतमा, आरडी बर्मनको जम्मै ह्यान्ड्स र आरडी बर्मनको स्टुडियोमा हालेको, वेस्टर्न आउटडोर, बम्बईको सबैभन्दा ठुलो स्टुडियो वेस्टर्न आउटडोरमा, र त्यहाँको टप साउन्ड इन्जिनियर दमन सुद। र मैले सबभन्दा म भाग्यमानी के भन्दा मनोहर सिंह, जो चाहिँ आरडी बर्मनको राइट ह्यान्ड ब्लोइङ इन्स्ट्रुमेन्टमा आरडी बर्मनलाई चिनाउने वा आशा भोसले, लता मङ्गेशकरलाई चिनाउने पनि उहाँ थियो मनोहर सिंह। उहाँको मैले आशीर्वाद पाएँ, उहाँको सल्लाह पाएँ, मेरो ठुलो भाग्य। यो सबै धरानको then हो। धरानको हामी मुटु होइन, हाम्रो मुटु धरान हो। र धरानमा आउँदा मलाई के लाग्छ, मेरो परिवारमा आएको होला। काठमाडौँमा छु अहिले म बेसक, तर धरान आएपछि म धरान मेरो घरमा आएँ, मेरो परिवारको माझमा आए जस्तो लाग्छ। र मैले जुन आज यो सम्मान पाएको छु, यो सम्मान त सानो ठुलो त्यस्तै हो, तर यो सम्मान भन्दा पनि ठुलो मलाई तपाईँहरूको माया हो। यो मैले माया पाएको र मलाई खुसी लागेको छ। र अब तपाईँले भन्नु होला, मैले जुन यहाँले प्रतीक्षा गर्नुभएको छ गीतको, मैले यति बेला भन्नु कारण किन भनिदेऊ आज के छ मनमा भन्ने मेरो गीत छ र मेरो मनको कुरा त भन्नै पऱ्यो तपाईँहरूलाई, न त त्यो गीत त पुरा नहुने भयो। र योभन्दा अगाडि मैले हालमा रेकर्ड गरेको एउटा गीत छ स्लो, त्यो गाउँछु, त्यसपछि यहाँलाई भनिदेऊ आज के छ मनमा भन्ने कुरा मनको कुरा गरौँला। र मान्नुभयो र यहाँ यो संस्थालाई अघि बढाउनुमा चाहिँ म अध्यक्षज्यूसँग यति आभारी छु। मलाई विश्वास पनि छ उहाँले यस संस्थालाई अझै अघि बढाउनुहुन्छ। र हाम्रो यस नगरका नगर प्रमुखलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हर्क साङ्पालीज्यूलाई, किन उहाँ स्वयं आफूको सङ्गीतकार, गायक, लेखक हुनुहुन्छ। यो पनि हाम्रो लागि नगरपिता हुन् उहाँ। उहाँले यो हाम्रो संस्थालाई अझै अघि बढाउनुहुन्छ, मलाई पूर्ण विश्वासको साथमा उहाँलाई फेरि धन्यवाद दिन्छु। धन्यवाद। ल। गहिराईमा म आफै डुब्न चाहन्छु। तिम्रो मृगनयनको गहिराईमा म आफै डुब्न पाए तिम्रो मृगनयनको गहिराईमा म आफै डुब्न पाए कसरी धड्किन्छ तिम्रो मुटु, कसरी धड्किन्छ तिम्रो मुटु, एक पल त सुन्न पाए तिम्रो मृगनयनको गहिराईमा म आफै डुब्न पाए। नबोल गुलाबी अधरले तिमी, बोला गुलाबी अधरले तिमी तरङ्ग यो मनमा तैरिन्छ, नहेर नसालु नजरले तिमी, नहेर नसालु नजरले तिमी, उमङ्ग यो मनमा फैलिन्छ, मुस्कुरायो भने, मुस्कुरायो भने अन्धेरी रातमा जुनको किन अभाव हुन्थ्यो, कसरी धड्किन्छ तिम्रो मुटु एक पल्ट सुन्न पाए हुन्थ्यो, तिम्रो मृग नयनको गहिराइमा म आफै डुब्न पाए हुन्थ्यो। शिशिरमै सावन झर्ला कतै नखोला लाजका भूतोहरू, नखोला लाजका भूतोहरू, नदी पनि बग्न छोड्ला कतै गुनगुनायो भने, गुनगुनायो भने जुनेली रातमा धुनको किन अभाव हुन्थ्यो, कसरी धड्किन्छ तिम्रो मुटु एक पल्ट सुन्न पाए हुन्थ्यो, तिम्रो मृग नयनको गहिराइमा म आफै डुब्न पाए हुन्थ्यो। धन्यवाद। अब आउनु गीत भनिदेऊ आज के छ भन्नु, भन्नुहोस् न, मैले त भनिहालेँ। भनिदेऊ आज यो गीत जहिले गाए पनि आजै मात्रै हुन्छ है। गीत 20 वर्ष अघि गाउँदा पनि आजै, अहिले गाउँदा पनि आजै। त्यसो हुँदाखेरि अहिलेका चल्दो जल्दो बल्दो मिठो स्वर भएको गायिकालाई मलाई साथ दिनको लागि बोलाउँदैछु। गायिका मेरी शाक्य, मिठो स्वरकी धनी र अहिलेको आजका गायिका, किन भनिदियो आज छ, यसरी आजका गायिकालाई बोलाउनु। भनिदेऊ आज के छ मनमा, पोखिदेऊ आज के छ मनमा, भनिदेऊ आज के छ मनमा, पोखिदेऊ आज के छ मनमा, भनिदेऊ आज के छ मनमा, आज कसम जे छ मनमा भुलिदेऊ अरू जे छ मनमा। भनिदेऊ आज के छ मनमा, मुखिदेऊ आज के छ मनमा। माया माया तिम्रै माया, माया माया तिम्रै माया, माया माया तिम्रै माया, माया माया तिम्रै माया, माया माया तिम्रै माया। Thank you very much.
दुनियाँ बसाउँछ। त्यसले गर्दाखेरि आज धरान सङ्गीत प्रतिष्ठान पहिलो प्र्याक्टिस हुँदैछ। स्टेजमा हामीले के कस्तो गर्ने, हामी आफै सिक्छौँ, हामी आफै सिकाउँछौँ र सिक्दै जान्छौँ र हामी आफै नै यसलाई अगाडि बढाउँछौँ। र दाजुलाई मैले यो दोसल्ला दिनु पाएको थिइनँ, म यो दोसल्ला दिन चाहन्छु।
आजका सम्मानित व्यक्ति आदरणीय दाजु मिलन सिंह खाती दाई, त्यसै गरेर हाम्रो प्यारी बहिनी मेरी शाक्यलाई पनि दाईलाई पनि हामी एउटा मायाको चिन्ह दिँदैछौँ र यो मेरी बहिनीलाई पनि एउटा मायाको चिन्ह हामी वितरण गर्न चाहन्छौँ।
मैले अघि एउटा कुरा भनिहालेँ विषय, आज यहाँ जति पनि भाइ बहिनीहरू यति राम्रो छ, भोलिको भविष्य यिनीहरू हुन्। म यी जति पनि गाए गायिकाहरू गायक जति भाइहरूले गाए साँच्चै धरानको गौरव आउँदो भविष्यमा चाहिँ हाम्रो यहाँ यी हाम्रा भाइ बहिनीले अवश्य नाम राख्छ। म एउटा कुरो उहाँहरूलाई के भन्न चाहन्छु, मैले सिकेको अनुसार सङ्गीत यो सबैले जुट्दैन, सबैले पाउँदैन, माता सरस्वतीको। तर यसमा के हुनु पर्यो, हामी लगनशील, इमान्दार र अनुशासित हुनुपर्छ। किन आज हामीले यहाँ, म यहाँ त्यसै आएको छुइनँ, धेरै सङ्घर्ष गरेको। हाम्रो टाइममा के थियो भने नि, राम्रो गायो भने धन्यवाद थुप्रै दिन्थ्यो। अहिले त्यो धन्यवाद साट्ने भए मेरो 3 पुस्तालाई पुग्थ्यो जस्तो लाग्छ। त्यति बिना धन्यवाद बढिदिनुहुन्छ। र अहिले केटाकेटी त मिडिया छ, राम्रो छ नि, यस्तो यस्तो संस्था छन्, यस्ता यस्ता अध्यक्षज्यूहरू, यस्ता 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 सङ्गीतकारहरू हामीले कहाँ पायौँ? त्यसले गर्दा हामी इन्डियामा सिक्नु गयौँ। र अहिले भाइ बहिनीलाई मेरो हृदयबाट हार्दिक शुभकामना, आशीर्वाद जे सबै छ। म आशा राख्छु आउँदो दिनहरूमा यहाँ नानीहरूको भविष्य एकदमै राम्रो हुनेछ। र जिम्मेवार सबै हाम्रो अध्यक्षज्यू, यहाँका जति पनि सदस्य छन्, भाइहरू सङ्गीतकारहरू छन्, यो धरानले पाउनु ठुलो गौरवको कुरा। काठमाडौँ पनि हामी छौँ, मैले धेरै ठाउँ देखेँ, तर हाम्रो यहाँ बेग्लै छ धरानको, हाम्रो यहाँको व्यवहार पनि बेग्लै छ। धरानमा आफ्नोपना छ, जहाँ चाहिँ अहिले हामी काठमाडौँ बस्छु बेसक जहाँ चाहियो, तर यो जुन आफ्नोपना यहाँ जो छ त्यो हामीले पाउनु कहीँ गएर पनि मलाई लाग्छ संसार कुनै कुना गएर यो आफ्नोपना र माया पाइँदैन। ल धन्यवाद, फेरि पनि धरानलाई धन्यवाद, धरानलाई धन्यवाद, म आफैलाई धन्यवाद।
There's nothing to blame. तिमीले पनि देख्यौ, मैले पनि देखेँ, तर हात फेरि कस्तो मनको कुरा नबुझेको। नमस्ते। ओके, सबैजनालाई ह्याप्पी वर्ल्ड म्युजिक डे भन्न चाहन्छु। वेल, म मनोज महते। वेल, मसँग हाम्रो साथीभाइहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ। एउटा इङ्ग्लिस सङ लिएर आएको छौँ यहाँहरूको लागि।
So Nipesh, Mahesh दाजु on bass.